आदरणीय दर्शकहरू नमस्कार। स्रष्टा संवादमा यहाँहरूलाई स्वागत जनाउँछु। प्रत्येक साता एकजना स्रष्टालाई निम्त्याएर सम्बन्धित विषयमा कुराकानी, चर्चा परिचर्चाहरू हामीले गरिराखेका छौँ। आज यसै सन्दर्भमा स्टुडियोमा हामीले एकजना यस्ता व्यक्तित्वलाई निम्त्याएका छौँ जसले आफ्नो युवा अवस्थामा नै साहित्यका विभिन्न क्षेत्रहरूमा काम गरेर आफूलाई स्थापित बनाइसकेका छन्। तापनि मूलत उनको विधा भने कविता रहेको छ। कविता विधामा 2015 सालमा प्रेम शेर्पा बिरोकी पुरस्कारद्वारा पुरस्कृत अनि साहित्य अकादमी युवा पुरस्कारद्वारा 2016मा पुरस्कृत भइसकेका युवा स्रष्टा जसले 2003 सालमा मनको सहर कृति नेपाली साहित्यलाई दिइसकेका छन् भने अकादमी पुरस्कारद्वारा पुरस्कृत कृति मूलधारातिर 2013मा नेपाली साहित्यले पाइसकेको छ। यिनै कवि स्रष्टा शरण गुरुङ आज हामीसित हुनुहुन्छ, जसलाई हामीले शरण मुस्कान भनेर चिन्ने गरेका छौँ। आउनुहोस् दर्शकहरू, आज कुराकानी उनैसँग गरौँ, उनैसित अब हामी भलाकुसारी गरौँ। शरणजी, यहाँलाई हामी स्टुडियोमा स्वागत गर्छौँ।
धन्यवाद।
हिजो अस्तिसम्म तपाईँ यहाँ हुनुहुन्थ्यो र स्रष्टाहरू त्यहाँ हुन्थे।
हजुर
स्रष्टा संवाद तपाईँले चलाइराख्नु भएको थियो। आज मैले स्रष्टा संवाद चलाउँदैछु, तपाईँ स्रष्टा भएर आउनु भएको छ, कस्तो लागिराखेको छ?
हजुर, मैले पनि त्यही सम्झिरहेको थिएँ है। योभन्दा अगाडि तपाईँलाई मैले यहीँनिर अलिकति यो मञ्च अलिकति अर्कै थियो, तर आज खुसी लागिरहेको छ कि मैले पनि आज स्रष्टा संवादमा एउटा कविको रूपमा अन्तर्वार्ता दिन पाइरहेको छु।
अर्कै थियो।
एकदम खुसी लागिरहेको छ। त्यो पनि कमल रेग्मी जस्तै एउटा प्रतिष्ठित साहित्यकार मात्र नभएर एउटा राम्रो एउटा उद्घोषकसँग खुसी लागिरहेछ।
होइन, धन्यवाद त्यसको निम्ति। तर हामीले स्रष्टाहरूसँग यसरी साक्षात्कार गर्दा गर्दा स्रष्टाहरूलाई दर्शकहरूसँग परिचित गराउँदा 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 गर्दा आफूभित्रको त्यो स्रष्टा व्यक्तित्व जुन चाहिँ छ कोही बेला अलिकति ओझेलमा परेको जस्तो पनि हुन्छ। तर शरण मुस्कान स्रष्टा संवादका परिचालक हुनुहुन्थ्यो र यहाँले धेरै वर्षसम्म धेरै स्तम्भहरू, धेरै प्रकरणहरू चलाइसक्नु भएको हो।
हजुर
तर अहिले उहाँ त्यहाँ हुनुहुन्न र म यहाँ आएको छु। त्यो सम्झौतामा खोसिएको भने होइन, किनभने आज उहाँ म बसेको चौकीमा हुनुहुन्न, यस कारणले कि उहाँ आज स्रष्टा हुनुहुन्छ।
हजुर,
र आज हामी शरण मुस्कानलाई कार्यक्रम सञ्चालकको रूपमा होइन तर एकजना स्रष्टाको रूपमा चिन्नेछौँ। कतिसम्म सक्छु म भित्र पसेर खोतल्ने छु, यहाँहरूले शरण मुस्कानका कारणहरू के के हुन् जान्न पाउनुहुनेछ। त अहिलेलाई भने सबैभन्दा पहिले एउटा कविताबाट नै कार्यक्रम उद्घाटन गरौँ भन्ने मेरो आग्रह छ।
हुन्छ, म तपाईँको आग्रहलाई स्वीकार गर्दै एउटा कविता सुनाउँछु है।
हजुर,
कुनै पनि शुभ कार्य एउटा ईश्वरको नामबाट सुरु गर्नु भन्छ है। मेरो पनि जीवनमा एकजना ईश्वर छ, त्यही ईश्वरलाई म ईश्वरकै नाममा एउटा कविता पाठ गर्न लागिरहेछु।
अच्छा,
कविताको शीर्षक छ उनी। गाउँमा चराहरूको गीत पनि नबजी घरमा बज्छ उसको सङ्गीत। गाउँमा चराहरूको गीत पनि नबजी घरमा बज्छ उसको सङ्गीत। मन्दिर घन्टीको चलमलाहटसितै खोलिन्छ घरको निन्द्रा, गाउँमा फेरिन्छ फेरि नयाँ बिहान। उसको सङ्गीत सुन्न बालखा घाम बामे सर्दै आँगनसम्म आइपुग्छ। तुलसीको झ्याङ मुनिलतिर आधा दिनसम्म नहल्ली बसिरहन्छ। जाँगरिलो भएर दिनैभरि कुच्चो घर आँगन वरिपरि ओहोर दोहोर गरिरहन्छ। भाँडा बर्तन चुल्हा चौका सब चिरी च्याट्टै सिँगारिएर घाम तापिरहन्छ। कुनै दिन उनी नहुँदा घरको चुल्हा चौका आधा दिनसम्म फुलखरानी सरी भएर सुतिरहन्छ। आँगनभरि कुखुरा कुखुरीहरू आन्दोलनमा उत्रिन्छन्। गोठ जुठेल्नो पदेरा सबै दिनैभरि झोक्रिरहन्छ। सिँगार पटार त परै जाओस्, आधा दिनसम्म पनि मुख समेत नधोई घर सुस्ताइरहन्छ। हरिया तुलसीका पत्ताहरू भुर्कुट सुकाइराखेर, हरिया तुलसीका पत्ताहरू भुर्कुट सुकाइराखेर असन्तुष्ट घाम पनि आधा दिनमै आँगन छोड्छ। उनी नहुँदा मन्दिर कोठाको घन्टी समेत चलमलाउँदैन, भनौँ घरमा नयाँ बिहान नै फेरिँदैन। डर लाग्छ, डर लाग्छ कुनै दिन आमा परदेश लागे घरको हालत कस्तो होला। Thank you.
उनी अथवा ईश्वर अथवा आमा, आमा नहुनुको घर, आमा नहुनुको पीडा र आमा हुनुको घर र आमा हुनुको आनन्द कस्तो हुन्छ, शरण मुस्कानले आफ्नो कवितामा यसरी अभिव्यक्त गरिसकेपछि अब हामी केही कुराकानीतिर लाग्छौँ। कविताले पाठक खोज्छ कि पाठकले कविता खोज्छ, आजको सन्दर्भमा के भन्नुहुन्छ?
आजको सन्दर्भमा यो अलिकति जटिल प्रश्न पनि गर्नुभयो है। आजको सन्दर्भमै नभनौँ, मेरो हिसाबमा पाठकले अहिले कविता खोजिरहेको समय हो। किनभने योभन्दा अघिकै परिवेशतिर हेऱ्यौँ भने पनि कविले एउटा कविता, आफ्नो कविता प्रस्तुत गर्ने एउटा मञ्च है, त्यहाँबाट जुन प्रकारले कविता सुनाइन्थ्यो, कविता भनिन्थ्यो, त्यसमा त्यो एउटा असन्तुष्टि भनौँ न, एउटा के भन्ने, एउटा पाठकले आफूले चाहेको सामग्री नपाउँदाखेरि पाठक पन्चिरहेका थिए होइन।
हजुर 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 हजुर
तर अहिले जुन प्रकारले कविता, जसरी मैले आज एउटा टेलिभिजनमा कविता पाठ गरिरहेछु होइन, र यो प्रकारले जुन प्रकारले हामीले हेरिरहेका छौँ र आजको सन्दर्भमा चाहिँ कविता चाहिँ पाठकले खोजिरहेको छ र खोजी खोजी पढी पनि रहेको छ र मलाई लाग्छ सुनि पनि रहेको छ कविताहरू।
हजुर हजुर हजुर। हो, अवश्य अवश्य। किनभने अहिलेको समयमा हामी देख्छौँ युवा सर्जकहरूको एउटा दह्रो हुद्दा कविताको मूल स्वरलाई समाजतिर फर्काएर जुन किसिमले अघि बढिराखेका छन्, ती युवा हस्तीहरूमा आफ्नो गह्रौँ काँध दिने एकजना शरण मुस्कान पनि हुन्।
हस्, thank you.
यसै त अब अहिले कविताहरू अब टिकटमा पनि कविताहरू सुन्ने एउटा परम्परा दार्जिलिङमा कला सङ्गमले बसाइराखेको छ।
हजुर हजुर
कला सङ्गमलाई पनि हामी यहाँबाट सम्झना गर्छौँ, श्रद्धा गर्छौँ, किनभने कवितालाई जुन एउटा धार दिनु हुँदैछ होइन, एउटा बाटो दिनु हुँदैछ उहाँहरूले, र पाठकलाई त्यो समकक्षमा ल्याएर जुन कविता र कवि र पाठकको त्यो एउटा जुन मेला लागिराखेको छ, मेला लगाउने काम गरिरहेका छन्, त्यो अत्यन्तै प्रशंसा गर्न लायकको छ।
हो हजुर हजुर हो सही।
त अहिले जुन चाहिँ अब युवाहरू यो जुन किसिमले अब कविता क्षेत्रमा लागिराखेका छन् हगि, र यहाँलाई के लाग्छ, कविताले समाजलाई केहीसम्म प्रभाव पार्न सकेको छ अथवा यहाँले अपेक्षा गरे अनुसार परिवर्तनको जुन चाहिँ हेक्का छ त्यो के समाजले पाउन पाइराखेको छ कविताबाट?
वास्तवमा साहित्य समाजको लागि भनेर हामी भनिरहेका छौँ र यो धर्मनिर्वाह कविहरूले, साहित्यले, कविताले गरिरहेको जस्तो पनि लाग्छ है।
हजुर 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 हजुर
र जुन प्रकारको परिस्थिति भनौँ, अहिलेको परिस्थितिकै कुरा गरौँ, यो परिस्थितिमा जुन कुरा मानिसले भन्न सकिरहेका छैनन् होइन, हाम्रा साधारण पाठकहरूले भन्न नसकिरहेको कुरा कविहरूले भनिदिइरहेको छ, स्पष्ट रूपमा भइरहेको छ, चाहे प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपमा होस्, समाजलाई कविहरूले, कविताले या भनौँ सर्जकहरूले पक्कै पनि दोहोऱ्याइरहेको छ, प्रतिनिधित्व गरिरहेको छ र समाजमा बोलिदिनुपर्ने कुरा साहित्यले बोलिरहेको छ।
हजुर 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 हजुर।
मलाई चाहिँ यस्तो अनुभव भइरहेको छ।
साहित्यमा राजनीति कसरी बोध गर्नुहुन्छ?
राजनीति वास्तवमा साहित्यकारले बुझ्नुपर्ने या राजनीति एउटा साहित्यको क्षेत्रमा त नभनौँ, तरै पनि कुनै पनि सर्जकले एउटा साहित्यमा सचेत नभइकन, मतलब राजनीतिमा सचेत नभइकन समाजलाई अध्ययन गर्न सकिँदैन र जबसम्म समाजलाई अध्ययन गर्न सकिँदैन तबसम्म कुनै पनि सर्जकले समाजलाई सही रूपमा प्रतिनिधित्व गर्दैन होला जस्तो मलाई चाहिँ लाग्छ।
हजुर हजुर हजुर। होइन, बेला बेलामा यो साहित्यमा एउटा साहित्यिक राजनीति पसेको जस्तो तपाईँलाई लाग्दैन?
त्यो त चलिरहेको छ, पहिल्यैदेखि चलिरहेको, अहिले पनि चलिरहेको छ। तथापि त्यो राजनीति, साहित्यिक राजनीतिहरू एक ठाउँमा छ, जो इमान्दार छन्, जसले साहित्यलाई साधना गरिरहेका छन् उनीहरूले त्यो राजनीतिबाट पन्छेर पनि भनौँ एउटा हिलोमा कमल फुलेका जस्तो फुलिरहेका छन् र ती साहित्यकारहरू चम्की पनि रहेका छन्।
यसरी कविता क्षेत्रलाई यहाँले अहिलेसम्म जुन स्याहार गर्दै ल्याउनु भएको छ है, यसै त 2003 मा यहाँको पहिलो कृति प्रकाशित भइसकिसकेको अनि त्यसको लामो समय यहाँले विश्राम गर्नुभयो।
हजुर हजुर
मनको सहरदेखि मूलधारासम्म आइपुग्दा यहाँले बोध गर्नुभएका ती साहित्यिक आधारभूमिहरू के के हुन्, के के लाग्छ यहाँलाई?
हजुर। 2003मा जब मनको स्वर मैले प्रकाशित गरेँ है, यो कविता सङ्ग्रह स्कुले जीवनको एउटा रुचि भनौँ न, कविता लेखिँदै गरेको र त्यति बेला म दशौँ कक्षामा पढ्दै थिएँ र जति बेला मेरो कविता सङ्ग्रह प्रकाशित भयो त्यति बेला म माध्यमिक परीक्षा दिइरहेको थिएँ।
हजुर हजुर। हजुर
र त्यति बेला जुन प्रकारले साहित्यलाई मैले कविता लेख्दाखेरि एक प्रकारको रुचिले गर्दाखेरि मात्रै लेखियो होला। त्यसपछि जुन 2010 सम्म आइयो, 2010 सम्मको साहित्यिक आधारहरू भन्नुपर्दाखेरि अब त्यही समाजलाई विशेष रूपले मेरो जुन कविताहरू छ 2003कै कविताहरूमा पनि समाजमै आधारित कविताहरू छ।
हजुर हजुर।
त्यति बेला किशोर अवस्थामै भएर पनि सायदै प्रेम कविताहरू कम कम छन् त्यसमा। म सानैदेखि एउटा समाजलाई नै साहित्यमा लेख्नुपर्छ भन्ने अहिले आएर बरु अलिकति प्रेम कविताहरू लेखिँदैछ होइन, साहित्यमा भेरिएसन हुनुपर्छ भन्ने अनुभव अहिले भइरहेको छ। र त्यसपछि पनि जुन यता जुन प्रकारले आफ्नै सामाजिक धरातल पनि अलिकति सङ्घर्षको स्थितिमा रहेकोले गर्दाखेरि र सँगसँगै सामाजिक धरातल पनि हाम्रो दार्जिलिङ पहाडकै सामाजिक धरातल पनि खस्किएको स्थिति अझै पनि त्यही छ र त्यही स्थितिहरूलाई नै आधार बनाएर साहित्य लेखियो र अझैसम्म त्यही लेखिरहेको छु।
आदरणीय दर्शकहरू, यहाँहरूले सुन्नुहुँदैछ शरण मुस्कानलाई। कविताबाट सुरु गरेर हामीले अघि बढाएको यो बातचित यसरी अघि बढिराखेको छ। युवाहरूको अघि पनि मैले भने एउटा दह्रो हुद्दा छ हामीसित, जसले साहित्यलाई आफ्नो जिम्मेवारीको रूपमा लिएर अघि बढिराखेका छन्, समाजमुखी हुनुपर्छ भनेर पाठकहरूलाई यसरी आकर्षण गराइराखेका पनि छन्। अनि ती हुद्दाहरूमा आफ्नो दह्रो स्वर लिएर उभिने एकजना कवि हुन् शरण मुस्कान। आउनुहोस् फेरि एकपल्ट उहाँबाट एउटा कविता सुनौँ, त्यसपछि फेरि कुराकानी जारी रहन्छ। शरणजी, एउटा कविता पाठकहरूको निम्ति।
हुन्छ हुन्छ, तपाईँसँग अहिले अलिकति सामाजिक धरातलको कुराकानी भयो, राजनीतिको पनि अलिकति कुराकानी भयो। सोही सन्दर्भमा एउटा मैले कविता भर्खरै लेखेको कविता, यो कविता मेरो एउटा कविता सङ्ग्रह आइरहेको छ अब
हजुर हजुर हजुर
धुलोको अक्षर भनेर है, त्यही त्यसमा छ र म त्यो कविता तपाईँलाई सुनाउन चाहन्छु।
हजुर हजुर।
यो धमिलो पानी चाँडै सङ्लियोस्, यो कविताको शीर्षक हो।
अच्छा।
कविता यस्तो छ। युगौँदेखि यही धमिलो पानीमा सपनाको बल्छी थापेर उभिरहेका छौँ हामी। थुप्रै कम्पनीहरू बदलिए, थुप्रै मालिकहरू बदलिए, तर हाम्रो हातको बल्छी बदलिएन, यो धमिलो पानी पनि सङ्लिएन। हाम्रो हातमा बल्छी थम्याउने ती कम्पनीहरूले धमिलो पानीभित्र हाम्रो सङ्लो सपनाहरू देखाइदिए अनि हामीले त्यो उनीहरूकै आँखाले देख्यौँ। घरिघरि बदलिरहने मालिकहरूले हाम्रो हातमा सपना टिप्ने बल्छी थम्याइदिए, हामीले विश्वास गरेर त्यसैलाई युगौँदेखि समाइबस्यौँ। हामीलाई सुनाइएको फेन्टम सपना टिप्न यी धमिल्याएको पानीमा हामीले खुन बगायौँ। हाम्रो खुन बेचेर उनीहरूले आफ्नो निम्ति सुनको चौकी किने। हामीले पसिना बगायौँ, हाम्रो पसिना बेचेर उनीहरूले हामीलाई नै नचाउने अग्लो मञ्च किने। उनीहरू अझै त्यही सुनको चौकीमा बसेर हाम्रो बल्छीमा चारो हालिदिन्छन्। बेला बेला त्यही अग्लो मञ्चबाट मनमोहक गीत गाइदिन्छन्। हामी उनीहरूको गीतमा भावुक बन्छौँ, हामी किनारमा उभिन्छौँ र फेरि धमिलो पानीमा बल्छी थाप्छौँ। यसरी युगौँदेखि हाम्रा आँखाहरू धमिला छन्, वर्षौँदेखि हाम्रा देवी देउरालीहरू धमिला छन्। उनीहरूले देखाएका सपनाहरू कल्पेर कल्पेर हाम्रा आँखाहरूले आफ्नै सपना पनि भुलिसकेका छन्। युगौँदेखि हाम्रा आँखाहरूमा उनीहरूले आफ्नो सपनाका फसलहरू उमारिरहेका छन्। हाम्रो आँसु, रगत, पसिनाहरूको उनीहरूले आफ्नो निम्ति व्यापार गरिरहेका छन्। यसैले म साँच्चै चाहन्छु, यो धमिलो पानी चाँडै सङ्लियोस्। युगौँदेखि यो धमिलो पानीभित्र हराई पठाएको आफ्नो अनुहार हामीले सङ्लो पानीमा धित मरिन्जल हेर्न पाऊँ। बिर्सिसकेको आफ्नो अनुहार हामीले पहाडको सङ्लो पानीमा फेरि चिन्न पाऊँ।
अरे बाफ्रे, हामीले दशकौँदेखि भोग्दै आएको एउटा साझा पीडा छ। त्यो साझा पीडालाई यसरी कविले जुन किसिमले प्रस्तुति दिए, पक्कै पनि यहाँहरूलाई मजा लाग्यो, पक्कै पनि यहाँहरूले आहा भन्नुभयो। यस्ता कविताहरू शरण मुस्कानबाट हामी सुनिरहनेछौँ। शरण मुस्कानले कविता लेख्नुदेखि बाहेक के के गर्छ?
शरण मुस्कानले कविता लेख्नु बाहेक त्यही हो, आफ्नो परिवारको लागि त्यही हो, अब के भन्नु, घाँस बाँस कपास जुटाउने काम गर्छ है। अरू त त्यही हो, त्यो अरू त्यस्तो केही छैन।
सङ्घर्ष कतिको छ जीवनमा?
सङ्घर्ष त हिजो पनि थियो, आज पनि छ, सायद भोलि पनि रहनेछ। तर सङ्घर्षको त्यो जुन सबैको लाइफमा जीवनमा सङ्घर्ष त हुन्छै हुन्छ, तर सबैको जस्तो मेरो पनि सङ्घर्ष चाहिँ छ, तर कतिको चटारो छ के छ त्यो चाहिँ अब भन्न सक्दिनँ।
छ। जीवनमा कुन थोकले धेरै रुवाएको छ यहाँलाई?
रुवाउने थोकहरू त थुप्रै छन् है, धेरैचोटि धेरै प्रकारले रुइएको छ। ती अब साध्य छैन भनेर भनौँ न।
भनेर साध्य छैन है। मुस्कान त नाम उहाँको छँदै नै छ, उपनाम यहाँले मुस्कान जोड्नु भएको छ। तथापि जीवनमा रुनुपर्ने धेरै घुम्तीहरू आउँछन्, देखाएर रुइन्छ, नदेखाएर पनि रुइन्छ। त्यसरी देखाएर रुने र लुकाएर रुने जुन मान्छेमा आउने एउटा समय छ, त्यो हामी कसैबाट पनि अक्षुण्ण छैन। हामी त्यसरी जीवन बाँचिराखेका छौँ जसरी एउटा कविले पनि बाँचेको हुन्छ। अनि सम्भवतः मलाई लाग्छ कविहरू अरूभन्दा धेरै रुन्छन्, असामान्य पनि रुन्छन्।
हो सायद होस्, त्यही रुवाईलाई, त्यही आफूभित्रको रुवाईलाई जित्नको लागि आफूले मुस्कान भनियो।
अनि आहा कति मिठो कुरा, भित्र जे छ बाहिर अरूले देख्दा मुस्कान देखाउँछ है।
हजुर हजुर,
जे नहोस् त्यति मात्रै होइन, तर शरणको जुन मुस्कान छ, यो मुस्कान उनको निजी मुस्कान मात्रै होइन, उनलाई मुस्कुराएको देखेर हामी पनि धेरै मुस्कुराउने गर्छौँ।
धन्यवाद हजुर।
दर्शकहरू, अहिलेलाई छोटो विश्राम, कुराकानी जारी रहनेछ, हेर्दै गर्नुहोला दार्जिलिङ टेलिभिजन। विश्रामपछि पुनः उपस्थित भएका छौँ, कुराकानी जारी छ, कविता सुन्ने क्रम पनि रहेको छ। शरण मुस्कानको यो साहित्यिक जीवन कसरी सुरु भयो, दर्शकहरू अलिकति जान्न चाहन्छन्।
मैले साहित्य लेखेको कवितादेखि सुरु गरेको र कविता 1998 सालदेखि चाहिँ मैले लेख्नु सुरु गरेको है। मेरो साहित्यको उयो चाहिँ कसरी सुरु भयो भन्दा, रुचि चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ मेरो बाबा उहाँले चाहिँ एकदमै प्रकाश कोविदको चाहिँ एकदमै ठुलो फ्यान हुनुहुन्थ्यो है।
हजुर
र सानो घर थियो, हामी भुइँमा बहिनी र म सुत्ने, सानैमा बाबा आमा बेडमा सुत्नुहुन्थ्यो र बाबाले चाहिँ हामी ननिदाइन्जेलसम्म चाहिँ उहाँले प्रकाश कोविदको उपन्यासहरू हामीलाई पढेर सुनाउनुहुन्थ्यो क्या।
हजुर हजुर।
त्यति बेला यो देउता, अन्तिम अध्याय, अर्को जन्म, यो सबै उपन्यासहरू चाहिँ बाबाले सुनाइसकेपछि चाहिँ अब सुनाउनु भएको मलाई, त्यसले हुँदा चाहिँ एक प्रकारको त्यो फिलिङ्स आउँथ्यो मलाई पनि, म पनि लेख्छु यस्तोले कस्तो हुन्छ।
अर्को जन्म।
त्योदेखि मैले लेख्नु चाहिँ अलिअलि लेख्थेँ तर त्यस्तो उयो भएको थिएन। क्लास 8मा पढ्दा चाहिँ हाम्रो सरस्वती हाई स्कुल मङ्पुमा एउटा म्यागजिन, हाम्रो स्कुल म्यागजिन छापमा चाहिँ एउटा कविता हामी नेपाली भनेर एउटा सानो कविता मैले छापेको थिएँ र सुरुवात चाहिँ त्यहीँदेखि हो, त्यसरी भएको हो साहित्यमा सुरुवात चाहिँ।
अच्छा, त्यसरी बिर्सिराखेको एउटा नाम यहाँले उच्चारण गर्नुभयो, प्रकाश कोविद। प्रकाश कोविदलाई पढेर धेरैजना लेखक भएका छन्। लेखक भइसकेपछि प्रकाश कोविदलाई नगन्ने र नचिन्नेहरू पनि होलान्, त्यो समय त अहिले पनि हामीसित छ। तथापि प्रकाश कोविदले धेरैजनालाई लेखक बनाएको जुन कुरा छ त्यो इमान्दारीसँगले स्वीकार गर्नेहरूले स्वीकार गर्छन्। शरण मुस्कानलाई पनि त्यो प्रकाश कोविदले कता कता छोएको छ।
हो पक्कै हो, एकदम।
त हामीले सुनेका छौँ शरण मुस्कान एकजना हास्य कलाकारको रूपमा पनि परिचित छन्। मङ्पु च्यानलबाट प्रसारित हुने कार्यक्रमहरूमा शरण मुस्कानले आफैले कथा पटकथाहरू लेखेर पनि अभिनय गरेका छन् भन्ने जानेका छौँ।
हजुर।
दर्शकहरू त्यसबारे पनि केही जान्न चाहन्छन्।
यो चाहिँ तपाईँको 2003मा जब मेरो यो कविता सङ्ग्रह निस्क्यो, त्यसपछि कविता सङ्ग्रह र माध्यमिक मैले सँगसँगै दिइरहेको र त्यति बेला म माध्यमिकमा चाहिँ कम्पार्ट भएको थिएँ र मेनली चाहिँ त्यो कम्पार्ट हुँदाखेरि चाहिँ घरमा पनि एक प्रकारको बाबाले मलाई चाहिँ कविताभन्दा धेर चाहिँ बाबाले चाहिँ मलाई चाहिँ पढ्नुपट्टि ध्यान दिए भन्ने, किनभने म एकदमै ब्रिलियन्ट स्टुडेन्ट थिएँ र क्लास 9-10 देखि चाहिँ मेरो त्यो अलिकति उयो झर्दाखेरि चाहिँ बाबाले पनि एक प्रकारले कवितासँग चाहिँ एलर्जी जस्तो थियो र त्यसले गर्दाखेरि माध्यमिकमा जब फेल भइसकेपछि चाहिँ बाबाले एकदमै मलाई चाहिँ अब कविता लेखेर किताब छपाएर कवि भएर चाहिँ यसले आफ्नो बिगार्यो भन्ने एक प्रकारको उयो भएर चाहिँ मसँग बाबा लगभग एक महिना जस्तो चाहिँ केही पनि भन्नु भएन, तर बोल्नु पनि भएन।
अच्छा अच्छा अच्छा, पढाइ। अरे बाफ्रे।
त्यो हुँदाखेरि चाहिँ मलाई एक प्रकारको त्यो भित्रबाट कुनै कस्तो हुँदाखेरि त्यसपछि म कम्प्युटर क्लास गर्छु भनेर चाहिँ घरबाट निस्किएँ र मङ्पुमा मेरो काकाहरू हुनुहुन्छ र अहिले केशर मोक्तान गाउँले मेरो त्यति बेला साथी त होइन दाजु जस्तो थियो, उहाँसँग चाहिँ संसर्ग बढ्यो र त्यति बेला मङ्पु च्यानल हामीले संस्थापक हामी आफै खोलेर र त्यो के प्रोग्रामहरू गर्ने भन्दाखेरि चाहिँ एउटा त्यस्तै टेलिफिल्महरू जस्तो त्यो धारावाहिक जस्तो टाइपले हामीले यो कानसुत्लो भन्ने एउटा प्रोग्राम गरेको थियौँ।
हजुर
त्यो चाहिँ कस्तो भने हप्तामा एकपल्ट एउटा सो हुने, तर त्यो हप्ताभरि मङ्पुमा के घटना घटेको छ एउटा व्यङ्ग्यात्मक, त्यसलाई चाहिँ व्यङ्ग्यात्मक रूपमा देखाउने र त्यो प्रकारको एउटा थियो।
अच्छा अच्छा। अच्छा अच्छा अच्छा।
त्यसलाई चाहिँ म आफै लेख्थेँ पनि, अनि हाम्रो सञ्जय थापा हुनुहुन्थ्यो, उहाँले डाइरेक्ट गर्नुहुन्थ्यो र म आफै एक्टिङ गर्थेँ, त्यो एकल अभिनय जस्तो हुन्थ्यो।
अच्छा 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 अच्छा।
त्यो चाहिँ तपाईँको सायद मैले अभिनय गरेको पहिलोचोटि पनि हुनसक्छ र लगभग धेरै मन पराउँथ्यो मङ्पुमा। यो श्रृङ्खला लगभग 2 वर्ष लगातार मैले चलाएँ र धेरै राम्रो उयो पनि थियो। मान्छेले शरण मुस्कान पनि बिर्सेको थियो, शरण गुरुङ पनि बिर्सेको थियो, माथि माथि टुप्पा त्यो बिल्डिङको टुप्पातिर पनि कान सुत्लो भन्ने बोलाउँदै गरेँ क्या, त्यो प्रकारको स्थिति थियो।
अरे बाफ्रे, अब यति लोभलाग्दो कुरा गरेपछि अलिकति अभिनय हेर्ने चाह त सबैलाई हुन्छ नै। अलिकति त्यो अभिनय पनि शरण मुस्कानबाट हामीले हेर्न पायौँ भने अहिलेको जुन चाहिँ कुरा छ है, त्यो कुरालाई अझै न्याय हुन्थ्यो कि भन्ने।
तपाईँले त्यो कान सुत्लोकै क्यारेक्टर भन्नुभएको, त्यो अब धेरै भयो, त्यो मैले लगभग बिर्सिसकेँ है अलिकति।
हजुर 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 हजुर।
अहिले त आएर फेरि
नबिर्सेको केही अलिकति।
त्यसमा चाहिँ कस्तो प्रकारको हुन्थ्यो भने एउटा पार्श्व एउटा उयो बस्थ्यो क्या, मतलब कस्तो खाले भने बाहिरबाट एउटा आवाज आउँथ्यो, त्यो आवाजसँग चाहिँ म बात गर्थेँ जहिले पनि।
हजुर हजुर। अच्छा अच्छा।
र त्यो एउटा चाहिँ मलाई साह्रै याद आउँछ, डक्टरले बोलाएर त्यहाँकै अब कम्पाउन्डर भनौँ न त्यति बेला अब मङ्पुतिर पनि जान्छ होला, अलिकति समस्या पनि हुन्छ होला, तै भयो नि अलिकति समस्या भएको थियो क्या, त्यसकै म अलिकति उयो गर्छु, मैले बिर्सिसकेँ अब।
हजुर हजुर।
त्यसमा चाहिँ कस्तो खाले थियो भने मेरो खुट्टा काटेको छ होइन, अनि म चाहिँ फ्र्याक्चर भएर बसिरहेको छु, अनि पार्श्वबाट चाहिँ आउँदैछ ध्वनि आउँदैछ, तँ किन यसरी लडिरहेको, जा अस्पतालमा गएर देखा भनेर भन्छ क्या। अनि त्यति बेला चाहिँ मैले एक्टिङ गर्नुपर्ने, ए त्यो मङ्पु अस्पताल जाँदिनँ, टाउको दुख्दा पनि प्यारासिटामल, खुट्टा दुख्दा पनि प्यारासिटामल, भुँडी दुख्दा पनि प्यारासिटामल, त्यो सेतो ट्याब्लेट खाने त्यो हस्पिटल भन्दा त मेरो सुँगुरको खोरै राम्रो छ, त्यहीँ सुत्छु बरु। यो चाहिँ एउटा थियो है। अब धेरै भयो अब, राम्रो भएन भने माफ गरिदिनु होला।
अहिले यो अस्पताल, बिरामी, औषधि र इन्जेक्सनसम्मको एउटा चर्चा समाजमा व्याप्त भइराखेको बेलामा अहिले पनि यो त्यो विशेष ठाउँलाई मात्रै नभएर सायद सबैतिर नै भइराखेको छ। अहिले बिहारमा हेऱ्यौँ भने सही इलाज नपाएर नानीहरू कति मरिराखेका छन्। बिहार त टाढो परिहाल्यो, यहीँ अलिक परतिर कालेबुङमा जाँदाखेरि त्यहाँनिर गलत औषधि अथवा त्यस्तो के भएर बिरामीहरू सिकिस्त भएको, कतिजना त मृत्युसम्म भएको अवस्था छ भने हाम्रो पहाडमा अहिले पनि अस्पतालहरूतिर सही चिकित्सा र सही सही औषधि नपाइराखेको जुन स्थिति छ, यसलाई त्यति बेलाको दह्रो व्यङ्ग्य रहेछ यो।
हजुर, त्यो व्यङ्ग्यपछि चाहिँ के भयो भने साँच्ची नै बिमारी भयो पछिबाट है।
हजुर।
अब आफूले त खेलिसकेको थाहै भएन र अब ट्रिटमेन्टको लागि हाम्रो त्यहीँ जानुपर्ने। अनि डक्टरलाई देखाएपछि डक्टरले भने सेतो ट्याब्लेट खानुको लागि के आउँछ, तिम्रो सुँगुरको खोरमा गएर सुत न भने राम्रो त्यही छ।
त्यसो त्यो पनि भोग्नु पर्यो है, त्यो भोग्नु पर्यो भनेपछि डाक्टरले पनि त्यो हेरेछन् हगि।
हजुर हजुर,
र जे होस्, कलाकारले जे गर्छन् त्यो गल्ती देखाउनु मात्रै होइन, त्यो गल्ती देखाएर त्यसको समाधानको सूत्र खोज्नु पनि हो, त्यसलाई निराकरण गर्नु पनि हो, कसरी त्यसलाई सुधार गर्न सकिन्छ, उद्देश्य त्यो हुन्छ। त्यसैले गर्दाखेरि अहिले पनि अब त्यो चलिराखेको छ, त्यो परम्परा चलिराखेको छ। तर यसको अर्थ कसैलाई व्यक्तिगत आक्षेप लगाउनु, कसैलाई सामाजिक रूपले आक्षेप लगाउनु, कसैलाई उनको पेसागत रूपले आक्षेप लगाउनु होइन, तर त्यसबाट माथि उठेर हामी कसरी निराकरणको बाटो खोज्न सक्छौँ त्यो हाम्रो ध्येय रहेको हुन्छ।
होइन, हजुर सही कुरा,
त शरणजी, अहिलेको कविता जुन छ हगि, जुन किसिमले अब अहिले कविहरूले कविता लेख्ने गरिराखेका छन् अनि कविताले वाह वाह बटुलिराखेको छ, यो वाह वाह साँच्चै हो, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। अहिलेको कविताको सन्दर्भमा वास्तवमा हो भने कविता हेर्ने हो भने पहिलाको कविताहरू पनि नराम्रा होइनन् होइन।
एकदमै एकदमै।
पुराना कविताहरू पढेर नै अहिलेको कविहरू त्यो हाँचमा आएका हुन् र पुरानो कविताहरू जसमा कि हामीले अब पुरानो धेरै पुरानो कविताहरूमा हामीले हेऱ्यौँ भने हाम्रो ईश्वर बल्लभको कविताहरू भयो, हाम्रो यो मातेको मान्छेको भाषण कविताहरू, यो कविताहरू नबुझे पनि पढ्दाखेरि एकदमै राम्रो है। त्यहाँपछि हामी केवल दाजुहरू हुनुहुन्छ, उदय थुलुङ होइन, उहाँहरूको कविता पहिला पनि मतलब मैले थोरै मान्छेको नाम लिइरहेको छु जो मेरो संस्मरणमा छ, तर त्यति बेला पनि कविता सशक्त कविताहरू त्यति बेला पनि थिए र अहिले पनि त्यो हाँच छ।
हजुर हजुर।
र पहिला पनि सशक्त कवितादेखि अरू कविताहरू कविता हो भन्ने मात्रै लेख्नेहरू पहिला पनि थिए, अहिले पनि केही हाँसका कविहरूले सशक्त कविता लेख्छन् र कतिले अब त्यो औसतका कविताहरू पनि छन्, तर त्यसलाई हामीले त्यो प्रकारले नभनेर वाह वाहको जुन तपाईँले कुरा गरिरहनु भएको छ, यो वाह वाहको कुरा चाहिँ मलाई के लाग्छ भने दुई थरीका वाह वाह हामीले बटुलिरहेका छौँ। एउटा एक थरीको वाह वाह चाहिँ कस्तो छ भने एउटा ग्रुप छ, समूह छ, त्यो समूहको जोसुकैले कविता जस्तोसुकै कविता गरे पनि तपाईँको कविता एकदम वाह वाह होइन, यो वाह वाह छ एउटा। र अर्को चाहिँ के छ भने कविलाई कसैले नचिनोस् तर उसको कविताको लागि हाम्रैबाट पनि जब सुनिरहेका छौँ स्वतः निस्किन्छ क्या वाह भन्ने, त्यस्तो औसत खाले कविताहरू पनि छ। र मलाई चाहिँ लाग्छ जुन यो सेकेन्डको मैले जुन भने कविलाई नचिनेर कुनै पनि समूहसँग नदाँचेर, कुनै समूहसँग नदाजी, कुनै ग्रुपभित्र नपरी कसैको पक्षपातमा नगरी उसको कविता जो सशक्त बोलिरहेका छन् त्यस्ता कविताहरू चाहिँ साँच्चै छन् र त्यस्तोहरूलाई चाहिँ हामीले पनि वाह वाह चाहिँ भन्नैपर्छ होला जस्तो मलाई।
किनभने जुन किसिमको वाह वाह अहिलेका कविताहरूले बटुलिराखेका छन्, यहाँले भन्नुभयो केही औसत कविताहरूले पनि वाह वाह बटुलिराखेका छन् भने कता अब कतैतिर अब त्यस्तै उम्दा कविताहरूले पनि वाह वाह पाइराखेका छैनन्।
हजुर हजुर
त्यो एउटा कस्तो भने एउटा पूर्वनियोजित जस्तै छ कति कविता वाह वाहहरू।
हजुर हजुर
जुन किसिमको वाह वाह पाइराखेको छ त्यो किसिमको टड्कारो प्रभाव त फेरि हामी देखिराखेका छैनौँ नि त।
हजुर हजुर
भने त्यो वाह वाह जुन चाहिँ छ त्यो त अब फजुलमा गइराखेको जस्तो हामीले देखिराखेका छौँ।
हजुर हजुर।
जे नहोस्, शरण मुस्कानका कविताहरूले भने पक्कै पनि वाह वाह बटुलिराखेका छन्। शरण मुस्कानका कविता पढ्नेहरूले, शरण मुस्कानका कविता सुन्नेहरूले कसैले पनि वाह वाह नभनी सक्दैनन्। त्यही वाह वाह बटुलुन् फेरि एकपल्ट दर्शकहरूले। यहाँलाई एउटा कविताको आग्रह गर्छु।
म तपाईँलाई एउटा कविता यो मैले चाहिँ कविता लेख्दाखेरि एउटा कुनै घेराबन्दीभित्र बाँधिएर लेखिनँ है, र मेरो समूह पनि छैन, सिधै कुरा भन्नुपर्छ। र मेरो कविता राम्रो छ, वाह वाह छ भन्ने प्रकारको छ भनेर पनि मैले कहिले सोचिनँ पनि, मैले त्यो एक्सपेक्ट पनि गरेको छुइनँ। मलाई चाहिँ जस्तो जुन विषयमा मलाई लेख्नु एक प्रकारको भित्रबाट आउँछ म त्यही कविता लेख्ने हो। र यो एउटा कविता छ, यो चाहिँ मेरो आफ्नो पर्सनल फिलिङलाई लिएर लेखेको कविता है। र यो कविता चाहिँ कस्तो खाले हो भने एउटा छोरी, घरको एउटा छोरी जब हामी अरूलाई सुम्पिन्छौँ है, त्यति बेला त्यो जुन एउटा माहौल सृजना हुन्छ त्यो माहौललाई चाहिँ मैले एउटा कवितामा लेखेको छु। यो जुन वाग्दता दिने चलन जुन छ सबै हाम्रो प्रायः नेपाली समाजमा सबैमा छ, तर अरू अरू के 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 छ र मेन चाहिँ हामी वाग्दता भनेर चिन्ने गर्छौँ होइन।
हजुर हजुर हजुर।
र यो वाग्दता कविता चाहिँ यस प्रकारको छ। साननानी, सकेसम्म तिम्रा आँखाका पानीहरूले आज नै यो घरको माया धोइराख्नु, हरेक बिहान पाती चढाउने गरेका ती देउरालीलाई पनि अन्तिम पटक छोइराख्नु। अन्तिमचोटि आज नै माइतीको काँधमा सकेसम्म रोइराख्नु, यी घरका भित्ताहरूलाई आज नै मनग्गे छोइराख्नु। आज मात्रै हो, आज मात्रै हो साथी सङ्गीहरूलाई मनैले हात हल्लाइराख्नु, दुई चार सम्झनाहरूलाई पछ्यौरीमा कसिराख्नु। आजको घामसितै तिम्रो निम्ति यो घर पनि अन्धकारमा हराउनेछन्। आजको घामसितै तिम्रो निम्ति यो घर पनि अन्धकारमा हराउनेछन्। तिमीले सजाइराखेको यो बालपनको आँगन अब उसो तिम्रो निम्ति मात्र माइती घर बन्नेछन्। हो साननानी, हो साननानी, भोलिदेखि उदाउने प्रत्येक नयाँ घाम अब उसो तिमीले अर्कै आँगनमा टाङ्नु पर्नेछ। अब उसोको एक जुनी बिहान तिमीले नयाँ घरमा पुज्नु पर्नेछ। साननानी, साननानी, आज तिमी गएपछि केही दिन यी घरका आँखाहरू तिम्रो निम्ति भिज्नेछन्। साननानी, आज तिमी गएपछि केही दिनसम्म यी घरका आँखाहरू तिम्रो निम्ति भिज्नेछन्। सिँगार पटार काम धन्दा सब थोक पन्साएर घरले केही दिन तिमी हराएको बाटो पछ्याउनेछन्। केही दिन तिम्रो नाममा देवीथान धाउनेछन्। भनौँ तिम्रो नाममा घरले केही दिन आफ्नो गीत बिर्सनेछन्। केही दिनपछि, दिनपछि यो घर फेरि सधैँ झैँ व्यस्त बन्नेछन्। मुटुबाट तिम्रो नाम काटेर यो घरले फेरि आफ्नो नयाँ गीत लेख्नेछन्। बिर्सनेछ यो घरले तिम्रो बाइचुडीको छनछन, बिर्सनेछ यो घरले तिम्रो बाइचुडीको छनछन, प्रत्येक बिहानीको तिम्रो व्यस्तता अनि गनगन। त्यसपछि कुनै दिन तिमी आउँदा यो घरको चुलासित तिम्रो हात मिल्ने छैन, आँगनको भँगेरा कुखुराहरूसित तिम्रो बात मिल्ने छैन, भँडार कोठासित तिम्रो जात मिल्ने छैन, भनौँ यो घरको गीतसित तिम्रो कुनै राग मिल्ने छैनन्। बारीका आरु सुन्तला भोगटेहरूमा सधैँ झैँ तिम्रो अधिकार चल्ने छैन, बारीका आरु सुन्तला भोगटेहरूमा सधैँ झैँ तिम्रो अधिकार चल्ने छैन, तिम्रो पातीले अघाउने गरेका देउरालीले सधैँ झैँ तिमीलाई पर्खिने पनि छैन। अब उसो तिमीले यो घरको गीत भुल्नुपर्छ, गुराँसे पाखाहरूसित लगाएको प्रीत भुल्नुपर्छ। सान नानी, सान नानी, सकेसम्म तिम्रा आँखाका पानीहरूले आज नै यो घरको माया धोइराख्नु, हरेक बिहान पाती चढाउने गरेका ती देउरालीलाई पनि अन्तिम पटक छोइराख्नु।
अरे बाफरे, मेरो त आँगै जिरिरिरिरी भयो यस्तो कविता।
धन्यवाद।
कति मिठो कविता, कति करुण कविता, कति मार्मिक कविता। एउटा छोरीले माइत घरबाट बिहे भएर अर्को घरमा जानु पर्दाको पीडालाई यसरी कवितामा सुन्दर प्रस्तुति दिएर जुन अभिव्यक्त गरेका छन् कवि शरण मुस्कानले, साँच्चै वाह वाह निस्किन्छ यसरी।
हस्, thank you, धन्यवाद।
यति मिठो कविता लेख्नुहुन्छ अघि। अनि आज यसरी यो उमेरमै आएर यहाँले जुन किसिमको ओजस्वी कविताहरू दिइराख्नु भएको छ नेपाली समाजलाई, यो यहाँको मात्रै होइन हाम्रो पनि उपलब्धि हो।
हस्, thank you.
हामीले पनि यी कविताहरूलाई हाम्रो भन्न पाएका छौँ। भने एकातिर यसरी कविताहरूले हल्ला बटुल्छन् होइन, स्याबासी बटुलिराखेका हुन्छन् भने बेला बेलामा हल्लाहरूले कवितालाई काँध चढाएर पनि हिँडिराखेको छ।
हजुर, हो, सही कुरा, एकदम सही कुरा।
यो हल्लाले कवितालाई बोकेर हिँड्दा अथवा हल्लाले साहित्यलाई बोकेर हिँड्दा अथवा हल्लाले कलालाई बोकेर हिँड्दा चाहिँ कता कता त्यो अलिकति विसङ्गतिहरू अझै बढ्छ कि भन्ने मलाई लाग्छ। यहाँलाई कस्तो लाग्छ?
त्यो त पक्कै हो। जुन प्रकारले हामी हल्लामाथि विश्वास गरेको कुरा कुनै पनि कुरा साँचो त हुँदैन नै। हल्ला भनेको हल्ला नै हो है।
हल्ला हो, हजुर।
हल्लाले थुप्रै कुरा बिक्री गर्छ होइन, राम्रो कुरा पनि बिक्री हुन्छ, नराम्रो पनि बिक्री हुन्छ। तर साहित्य भनेको चाहिँ हल्ला हो जस्तो चाहिँ मलाई लाग्दैन, एक नम्बर कुरा।
लाग्दैन,
किनभने साहित्य सबभन्दा ठुलो कुरो साधना हो र कुनै पनि एउटा कथा, कविता, साहित्य, जुनै पनि साहित्य होस्, हल्लाले त्यसलाई न्याय मतलब न्याय गर्छ जस्तो मलाई लाग्दैन है।
साधना हो,
र यदि एउटा राम्रो कवि, राम्रो कथाकार, राम्रो उसले साधना गरेर उसको कलालाई उसले निखारेको छ या ऊ सशक्त छ भने उसलाई हल्लाको जरुरत पनि पर्दैन र कुनै न कुनै समय उसको कविता, उसको साहित्य पाठकले अवश्य नै आफ्नो बनाउने।
पर्दैन पर्दैन। हल्ला त त्यो रचनाले गर्नु पर्यो नि त होइन, हल्ला त कामले गर्नु पर्यो नि त होइन।
हजुर हजुर, कामले गर्नु पर्यो।
त्यसलाई हल्ला गराएर त्यो काम अब त्यो थोपरिनु चाहिँ भएन।
हजुर,
त शरणजी, यहाँले कविता बाहेक अरू केही लेख्नु भएको छ?
कविता बाहेक कोही कोही बेला अलिअलि कथाहरू लेख्ने गरेको छु। 3-4 वटा कविता प्रकाशित भइसकेको छ र एउटा लेखिरहेको छु। अब यसको यो धुलोको अक्षरपछि चाहिँ एउटा सायद कथा सङ्ग्रह मेरो आउँछ होला।
कथा सङ्ग्रह। आदरणीय दर्शकहरू, धुलोको अक्षर पछि कवि शरण मुस्कान कथाकारको संस्करण भएर आउँदैछन्। हामीले यहाँलाई कथाकारको रूपमा पढ्न पाउनेछौँ। अहिले यो सूचना यहाँले हामीलाई दिइराख्नु भएको छ। त मलाई त यस्तो लागिराखेको छ शरण मुस्कानबाट आज कविता मात्रै सुनौँ, कविता मात्रै सुनौँ, किनभने जुन किसिमको बेजोड प्रस्तुति, बेजोड कविताहरू यहाँले दिइराख्नु भएको छ, सम्भवतः यो मौका फेरि जुर्ला नजुर्ला। मुस्कानजी, एउटा कविता फेरि दर्शकहरूले पर्खिराखेका छन्।
हुन्छ, म हाम्रा दार्जिलिङ टेलिभिजनका दर्शकहरूलाई र तपाईँलाई पनि एउटा कविता, यो पनि अलिकति साथीहरूले पनि भन्छ साह्रै नारीवादी भइसौ पनि भन्छ कि, तर समाजलाई हेर्दाखेरि कोही बेला त्यस्तै लेखी पठाइँदो रहेछ। र मैले एउटा यो सतीको कथा भनेर एउटा कविता लेखेको छु। यो चाहिँ कस्तो खाले कविता हो भने हामीले हरेक वस्तुलाई हेर्दाखेरि एउटै मात्रै दृष्टिकोणले हेर्दैछौँ क्या, कतिवटा नकारात्मक विषयवस्तुमाथि म कुरा गर्दैछु र त्यो एउटै नजरले मात्रै हेरेर जज गर्छौँ हामी क्या। मैले चाहिँ त्यसलाई पनि कतिवटा पोजिटिभ प्रकारले पनि हेर्नु पर्दो रहेछ भन्ने चाहिँ मैले फिल गरेको है।
अच्छा।
र यो चाहिँ एउटा त्यस्तै कविता हो र कविताको शीर्षक छ सतीको कथा। र यसलाई अब कुन प्रकारले पोजिटिभ हेरे अब तपाईँले कविताबाट बुझ्न सक्नुहुनेछ।
अच्छा।
आवश्यकता थियो, आवश्यकता थियो हजुर, यसैले गालाको लाली बेचिदिए।
आहा।
किन्नेहरूमा मलाई कल्पना चावलाको कथा सुनाउने सहरका तालु खुइले मास्टर पहिला थिए। सुनको तारा झारिदिने मन्त्री सर दोस्रा थिए। तिस्रामा तपाईँ जस्तै खाकी उर्दी लाउने कोही एक लाग्छ।
अरे बाफ रे।
अचेल त नाम होइन सबैले दाम सोध्छन्, अचेल त नाम होइन सबैले दाम सोध्छन्। तपाईँले नमस्ते गर्ने गान्धी बाजे धरी बाटो सोध्दै मेरैतिर धाउँछन्।
आहा।
ब्ल्याक एन्ड व्हाइट टिभी पनि नआएको घरमा बाउको टिभी जोड जोडले बज्थ्यो। ब्ल्याक एन्ड व्हाइट टिभी पनि नआएको घरमा बाउको टिभी जोड जोडले बज्थ्यो। आधी हुरी असिना पानी दारा घिच्दै पहिला हाम्रै घर पस्थ्यो। आकाशको तारा गन्दै हावाजहाज उडाउने सपना देख्ने ईश्वर जस्तो एक भाइ थिए। दिनै पछि जीवनलाई सराप्दै मृत्युको आशिष माग्ने वटवृक्ष जस्ता छहारी बाउ थिए। आमाको बुच्ची अनुहार थियो, घरभित्र थोत्रो संसार थियो। आमाको झुम्के बुलाकीले 10 ठाउँ उद्रेको घरको सपना कतिन्जेल सिउने, 20 ठाउँ चर्केको बाउको छाती कतिन्जेल टाल्ने। आवश्यकता थियो हजुर, यसैले गालाको कोठी बेचिदिए।
आहा।
डोलीमा चढ्ने रहर छैन अब, डोलीमा चढ्ने रहर छैन अब, सपनाहरू निलाम गर्ने बानी जो बस्यो। अहिले बाउको छातीमा जिजी बिसा पसेको छ, आमाको बुलाकी घर फर्किएको छ, भाइ टाइसुट लगाएर संसार जित्न जान्छन्, हुरी बतास असिना पानीहरू अचेल घरसित हार्छन्। उनीहरूको निम्ति निलो आकाश जो म भएकी छु। ब्युटी पार्लरमा काम गर्ने छोरीको तनखा पर्खेर बस्ने घरको छानो कसले टाल्छ? ब्युटी पार्लरमा काम गर्ने छोरीको तनखा पर्खेर बस्ने घरको छानो कसले टाल्छ? संसार जित्न हिँड्ने भाइको दैनिक बाटोको किराया कसले टार्छ? बाउको खोक्रो छातीमा त्राण कसले हाल्छ? आमाको निधारमा घाम कसले टाँस्छ? गाली गर्नुहोस्, बेसमारी कुट्नुहोस्, गाली गर्नुहोस्, बेसमारी कुट्नुहोस्, अथवा मान्नुहुन्छ भने हरेक रातको एउटा समय तपाईँ लानुहोस्। हजुर, दया गरी मलाई त्यहाँ नथुन्नुहोस्, दया गरी मलाई त्यहाँ नथुन्नुहोस्।
अरे बाफ रे। त्यसैले त शरण मुस्कान कवि हुन्। हेर्ने दृष्टिकोण कविको जहिल्यै फरक हुन्छ। हामीले देखिराखेको एउटा स्वास्नी मान्छे जसलाई वेश्यावृत्ति गर्न बाध्य बनाइन्छ, हामी उनको चरित्रमाथि जहिले शङ्का गर्छौँ, उनको चरित्रमाथि जहिले औँला उठाउँछौँ, तर त्यसपछिको व्यवस्था जुन चाहिँ छ, त्यसपछिको बाध्यता जुन चाहिँ छ, त्यसलाई हामीले कहिले पनि गम्भीरतासँगले लिने गरेका छैनौँ।
हजुर।
र यति चोखो प्रकारले यहाँले त्यो बाध्यतालाई अध्ययन गर्नुभयो र कवितामा प्रस्तुति दिनुभयो, साँच्चै आँखाबाट आँसु आउने नै छ, साँच्चै मन छुने नै छ, साँच्चै मन रुने नै छ। यस्ता यस्ता कविता लेख्ने कविलाई हामीले अहिलेसम्म यतापट्टि बसेका देखिराखेका थियौँ। आज यतापट्टि राखेर मैले किन यहाँलाई केही कुरा सोधिराखेको छु, किन यहाँलाई कविता पाठ गर्न लगाइराखेको छु, आज दर्शकहरूले चिन्न पाइराखेका छन् शरण मुस्कानको अर्को अध्याय, शरण मुस्कानको अर्को अनुहार, शरण मुस्कानको अर्को स्रष्टा रूप। र यसरी कविताहरू हामीले सुन्यौँ, केही कुराहरू पनि गऱ्यौँ। हामीलाई यस्तो लाग्छ कि सर्जकहरूले जुन कल्पना गरेको समाज छ, सर्जकहरूले जुन चाहिराखेको एउटा व्यवस्था छ, त्यो हुँदो हो त सायद रामराज्य सधैँ सबैतिर बन्थ्यो। त्यसो हुँदो हो त साँच्ची नै मान्छेले बाँच्न लायकको एउटा स्वस्थ र स्वच्छ समाज बन्थ्यो। त्यो भइराखेको छैन। त्यसैले नै त्यो निर्माण हेतु कवि, स्रष्टा, कलाकारहरू सङ्घर्षशील भएर लागि परेका छन्। एक दिन त त्यो दिन आउला, एक दिन त बिहान उदाउला र एक दिन आफूले अपेक्षा गरेको हाकेको ताकेको थोक आफ्नो मुठीमा पर्ला भन्ने आशाले नै हामीलाई कवि बनाइराखेको छ, कलाकार बनाइराखेको छ, स्रष्टा बनाइराखेको छ। दर्शकहरू, हामीलाई यहाँहरूले माया गर्नुहोस्, हामीले लेखेका कुराहरू पढिदिनुहोस्, पुस्तक पसलहरूमा गएर पुस्तकहरू किनिदिनुहोस्। हामीले चाहेको कुराहरू पनि यति नै हो। यहाँहरूबाट यी माया र स्नेह हाम्रो निम्ति।
आशीर्वाद बन्छ र केही गर्ने ऊर्जा पनि थपिन्छ अनि हामीले गरेको केही कुरा सधैँभरि समाजको लागि हुन्छ। यस्तै अपेक्षा लिएर शरण मुस्कान यसरी कविताको बाटो हिँडिराखेका छन्, जुन बाटो हिँड्न वास्तवमै सजिलो छैन, अत्यन्तै जोखिमपूर्ण छ। त्यो जोखिमलाई पनि उठाएर जुन कविताको बाटो हिँड्ने काम गरिराखेका छन्, समाजले नदेखिराखेको अँध्यारो पाटोलाई पनि देखाउने काम गरिराखेका छन्, यो अत्यन्तै सराहनीय काम छ। अर्को सप्ताह पुनः अर्को स्रष्टालाई लिएर आउनेछौँ। तबसम्मको लागि बिदा माग्छु, तर बिदा माग्दा माग्दै कवि शरण मुस्कानलाई एउटा कविता पनि माग्छु। यो कवितासँगै आजको प्रकरण समाप्त भएको अहिलेबाटै घोषणा गर्दछु। दर्शकहरू आउनुहोस्, फेरि शरण मुस्कानलाई एउटा कवितामा हेरौँ, शरण मुस्कानलाई एउटा कवितामा सुनौँ।
अन्तमा जाँदा जाँदै एउटा कविताको निम्ति अवसर दिनुभएकोमा तपाईँलाई र अवसर दिनुभएकोमा साथै यहाँनिर आज एउटा स्रष्टा भएर बस्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र दार्जिलिङ टेलिभिजनका सम्पूर्ण दर्शकवर्ग जसले सायदै मलाई भुल्न त भुलेका छैनन् होला, र तपाईँहरूलाई पनि जाँदा जाँदै म एउटा कविता अन्तमा कोसेली स्वरूप चढाएर म जान चाहन्छु। र यो कविता अब एउटा प्रेम कविता जाँदा जाँदै मलाई सुनाउन मन लाग्यो, किनभने
यो उमेरै त्यस्तो छ, उमेरै त्यस्तो छ।
उमेरै त्यस्तो मेरो होइन तर
होइन होइन, तपाईँको पनि छ, हाम्रो पनि छ, हाम्रो क्यामेराम्यानहरूको अनि दर्शकहरूको त त्यो छँदैछ।
सबैको, तर प्रेम भन्ने कुरा सबैको लागि नै हो,
त्यो सर त्यसले उमेर छेक्, त्यसले उमेर हेर्दैन।
छेक्दैन।
हो हो।
र त्यही उमेरलाई नछेक्ने प्रेमलाई चाहिँ म तपाईँहरूलाई कवितामा, कविता दोसाद शीर्षकमा छ है। दोसाद अर्थात् दोधार भन्दा पनि भयो अथवा जे भन्दा पनि भयो, दुविधा भन्दा पनि भयो।
दुविधा भन्दा
यो कविता यस प्रकारको छ। बाडुलीहरूले बाटो बिर्सिएर मेरो मनको बाटो सुनसान बनाएदेखि, बाडुलीहरूले बाटो बिर्सिएर मेरो मनको बाटो सुनसान बनाएदेखि, बतासले दिशा मोरेर मनको फुलबारीमा इत्रिन छोडेदेखि जिन्दगी आजकल शमशान भएको छ।
आहा।
जमानी छाडिराखेका बाचा बन्धनहरू, जमानी छाडिराखेका बाचा बन्धनहरू हरेक दिन एक एक गर्दै आफै आत्महत्या गरिरहेछ। जलिसकेका प्रेमपत्रका खरानीहरू बोकेर सुराकी हावाहरूले पनि अपसगुन सुनाइरहेछ। आजकल जिन्दगी आफ्नै दुश्मन भइरहेछ। तिम्रो सङ्गमरमर सपनासित जुझ्न अधकल्चो तपस्या बोकेर आजकल म न सिद्ध न बुद्ध बाँचिरहेछु। मलाई थाहा छ, मलाई थाहा छ, बाईपङ्खी घोडामा चढाइ लाने तिम्रो सपनाको राजकुमारसित मेरो अनुहार मिल्छ, तर जात मिल्दैन, हविगत मिल्दैन। तिम्रो मन मन्दिरको बाँसुरीवालासित मेरो वर्ण मिल्छ, तर तिम्रो प्रार्थनासित मेरो औकात मिल्दैन, तिम्रो भक्तिसित मेरो शक्ति मिल्दैन। मलाई थाहा छ, बाईपङ्खी घोडामा चढाइ लाने तिम्रो सपनाको राजकुमारसित मेरो अनुहार मिल्छ, तर जात मिल्दैन, हविगत मिल्दैन। तिम्रो मन मन्दिरको बाँसुरीवालासित मेरो वर्ण मिल्छ, तर तिम्रो प्रार्थनासित मेरो औकात मिल्दैन, तिम्रो भक्तिसित मेरो शक्ति मिल्दैन। यसरी केही मिल्नु केही नमिल्नुको जिङ्सा पजल जस्तो जिन्दगी भिरेर, यसरी केही मिल्नु केही नमिल्नुको जिङ्सा पजल जस्तो जिन्दगी भिरेर आजकल म न पुरा न आधा बाँचिरहेछु, न पुरा न आधा बाँचिरहेछु। Thank you.
दर्शकहरू, अघि नै मैले बिदा त मागेको थिएँ, तर शरणका कविताले मलाई केही बोल्न भने अवश्य लगायो। यहाँहरूको सपना प्रेमिल बनोस्। त्यो प्रेमिल कवितासँगै यहाँले अघिल्ला कविताहरू जुन पछिल्ला कविताहरू जुन सुनाउनु भयो, यसले अवश्य पनि हामीलाई सोच्न बाध्य बनाएको छ। त्यो सोचाइ समाजमुखी बनोस्, त्यो सोचाइ सकारात्मक बनोस् अनि यहाँहरूबाट पनि त्यस्तो पहल होस् जुन पहलले समाजमा भइराखेको, समाजमा विकसित हुँदै गरेको विसङ्गति विच्युतिहरूलाई भत्काउन केही सहयोग मिलोस्। यस्ता उम्दा उम्दा कविता लेख्ने शरण मुस्कानलाई यो कामहरूको सराहना गर्दै अझै पुरस्कारहरू मिलिरहोस्, अझै स्याबासीहरू थपिरहोस्, अझै बधाईहरू भन्न पाइरहौँ, हामी यही कामना राख्छौँ। अनि अहिलेलाई बिदा माग्छौँ। पुनः अर्को सप्ताह अर्को संस्करण लिएर, अर्को प्रकरण लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।